चन्द्रागिरी हिल्स लिमिटेड कम्पनीले 15,34,091 कित्ता आइपिओ जारी गर्न लागेको छ। यस कम्पनीले यही पुस 24 गतेदेखि सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने भएको छ। पक्कै पनि चन्द्रागिरी हिल्स लिमिटेड कम्पनी कस्तो कम्पनी हो, यसले के काम गर्छ, यसको चुक्ता पुँजी कस्तो छ, वार्षिक बोनस यसले बाँड्छ बाँड्दैन, लाभांशहरूको अवस्था के कस्तो छ, त्यस्तै गरेर यसमा आइपिओ कसरी भर्ने, तपाईलाई कसरी भर्दाखेरि कति कित्ता पर्छ, त्यस्तै गरेर पछिल्लो समय आइपिओ भर्नेहरूको धेरैको चाहिँ मैले समस्या देखिरहेको छु। ती के के समस्या हुन् र ती कसरी समाधान गर्न सकिन्छ, समग्रमा भन्दाखेरि चन्द्रागिरी हिल्स लिमिटेडको तपाईँले आइपिओ कसरी भर्दाखेरि तपाईँलाई कित्ता 10 कित्तादेखि अधिकतम कित्ता पर्न सक्छ, पक्कै पनि यो विषयमा म जानकारी गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यस्तै गरेर सेयर बजारको बारेमा यदि तपाईँ जान्न चाहनुहुन्छ, आइपिओ कहिले खुल्छ, अक्सन सेयर, त्यस्तै गरेर एफपिओ कहिले खुल्छ अथवा सेकेन्डरी मार्केटको बारेमा यदि तपाईँ बुझ्न चाहनुहुन्छ भनेदेखि यस च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्, किनकि हामीले सेयर बजारसँग सम्बन्धित भिडियोहरू मात्र यहाँहरूमाझ ल्याउने गर्छौँ। तपाईँले हामीलाई सब्सक्राइब गर्दाखेरि तपाईँले छिटोभन्दा छिटो यस्ता सूचनाहरू प्राप्त गर्नुहुनेछ र अधिकतम नाफा लाभ लिन सक्नुहुनेछ। चन्द्रागिरी हिल्स लिमिटेडले पुस 24 गतेदेखि सर्वसाधारणमा आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले 15,34,091 कित्ता आइपिओ जारी गर्न लागेको हो। कम्पनीले निष्कासन गर्न लागेको कुल सेयर मध्ये 4% अर्थात् 61,364 कित्ता कर्मचारीहरूको लागि र 5% अर्थात् 76,705 कित्ता सामूहिक लगानी कोषहरूका लागि सुरक्षित गरेको छ भनेदेखि सर्वसाधारणले बाँकी रहेको 13,96,022 कित्ता सेयरमा आवेदन दिन सक्नेछन्। सो आइपिओमा छिटोमा पुस 28 गते, ढिलोमा माघ 9 गतेसम्म आवेदन दिन सकिनेछ। लगानीकर्ताले न्यूनतम 10 कित्तादेखि अधिकतम 13,960 कित्तासम्मका लागि आवेदन दिन सक्नेछन्। आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आयामी क्यापिटल लिमिटेड रहेको छ। इच्छुक आवेदनले सोही शाखाका सदस्य ब्याङ्कहरूमा अथवा वित्तीय संस्था अथवा मेरो सेयर मार्फत आवेदन दिन सक्नेछन्। इक्रा नेपालले कम्पनीलाई इक्रा एनपी IR BB rating प्रदान गरेको छ। यसले के कुराको जानकारी गराउँछ भने यो मध्यम जोखिमयुक्त कम्पनी रहेको छ। यसमा धेरै चाहिँ जोखिम छैन। यसअघि स्थानीय बासिन्दाका लागि आइपिओ निष्कासन गरिसकेको यस कम्पनीको चुक्त पुँजी यस आइपिओ सँगसँगै बाँडफाँड पश्चात 1 अर्ब 53 करोड 40 लाख 91 हजार पुग्ने छ। यसरी सरसर्ती हेर्दाखेरि यो कम्पनी धेरै राम्रो कम्पनी छ। यसले पर्यटन प्रवर्धनमा धेरै राम्रो महत्त्वपूर्ण भूमिका खेलेको छ भनेदेखि यसले केबुल कारसँग सम्बन्धित व्यवसाय सँगसँगै पर्यटनसँग सम्बन्धित व्यवसायलाई अगाडि बढाएको छ। यसले वार्षिक रूपमा चाहिँ लाभांश बोनसहरू चाहिँ प्रदान गर्दै आइरहेको छ। पछिल्लो समय यसको धेरै राम्रो व्यावसायिक सफलता रहेको कम्पनी हो भनेदेखि लगानीकर्ताहरू आकर्षित रहेको कम्पनी पनि हो। यसर्थ पनि यो कम्पनीमा तपाईँले आइपिओ भर्दाखेरि अथवा तपाईँलाई आइपिओ पर्यो भनेदेखि धेरै राम्रो नाफा हुन्छ। यस्तो कम्पनीमा तपाईँले सेयर लगानी गरिरहँदाखेरि तपाईँलाई राम्रो सफलता मिल्ने, आर्थिक रूपमा राम्रो सफलता मिल्ने देखिन्छ। तपाईँले यदि आइपिओ भर्दै हुनुहुन्छ भनेदेखि एउटा के छ भने पछिल्लो समय अलिकति धेरैको चाहिँ मैले धेरै मिस्टेकहरू आइपिओ भर्दा नै देखिरहेको छु। यस्ता कम्पनीहरूमा तपाईँले आइपिओ भर्दै गर्दाखेरि तपाईँले आफ्नो चाहिँ डकुमेन्ट चाहिँ कम्प्लिट गर्नुहोस्, सकेसम्म पिनकोडसम्म हान्ने काम चाहिँ सबै कम्प्लिट गर्नुहोस् र तलपट्टि यो सक्सेस भयो भएन भनेर पनि दिन्छ होइन, त्यो सक्सेस भयो भएन भनेर पनि हेर्नुहोस्। र धेरैले चाहिँ एउटा कुरा के हेर्नुहुन्न भने यो भेरिफाई भयो कि भएन भनेर आउँछ। हेर्नुहोस् है, तपाईँले त्यहाँ मेरो सेयरमा गएर हेर्न सक्नुहुन्छ। तपाईँले इस्यु गरेको ठाउँमा चाहिँ आइपिओ इस्यु गरेको ठाउँमा त्यो भेरिफाई अथवा अनभेरिफाई भन्ने चाहिँ हुन्छ। त्यहाँ पनि तपाईँले हेर्नुपर्छ भेरिफाई भयो कि भएन, र भेरिफाई भइसकेपछि मात्र तपाईँको आवेदन कम्प्लिट भयो र बल्ल तपाईँलाई पर्ने सम्भावना हुन्छ। हामी भर्न त भर्छौँ, आत्तिएर भर्छौँ, कहिलेकाहीँ सर्भर डाउन हुन्छ, त्यसै त्यसै गरेर छोड्छौँ, त्यसले चाहिँ तपाईँलाई आइपिओ पर्दैन। हेर्नुहोस्, यसर्थ पनि भर्दाखेरि सजग हुनुहोस्। यो कम्पनी धेरै राम्रो नाफामा छ, यो सुवर्ण अवसर पनि हो। तपाईँले भर्नुहोस्, तपाईँको परिवार सबै, तपाईँको डिम्याट एकाउन्ट हुनेहरू सबैलाई भर्न लाउनुहोस्, त्यसै गरेर साथीभाइलाई पनि भर्न लाउनुहोस्, सबै नाफामा रहन सक्ने अवस्था देखिन्छ। पक्कै पनि तपाईँ यदि सेयर बजारको बारेमा जानकारी लिन चाहनुहुन्छ, कहिले आइपिओ खुल्दैछ, कहिले एफपिओ खुल्दैछ, कहिले अक्सन सेयरको बारेमा अथवा कहिले सेकेन्डरी मार्केटको बारेमा हामीले भिडियोहरू बनाउँदै आइरहेका छौँ। यो विषयमा तपाईँ यदि जान्न चाहनुहुन्छ भनेदेखि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न अवश्य पनि नबिर्सनुहोला भन्दै आजको लागि हामी बिदा हुन्छौँ। हवस् त, नमस्कार।